गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अलमोस्ट 5-6 दिन जति भयो हामी जोसमै छौँ। आएर यसरी खाने कफी सबै होइन, विष्णु दाजु छौँ। त्यो जोस अहिलेको लाइफ झन् हामी यति बिजी गाइस होइन। 4 बजी उठ्यो, 8 बजीसम्म बिजी, घर गयो, नुहाइ धुवाइ गऱ्यो, फ्रेस भयो, खाना खायो, नखरामा बिजी, डिडामा बिजी, होल लाइफ बिजी कि होल डे लाइफ भन्छ, होल डे बिजी। अनि फेरि म सरी 3 बजे भिडियो एडिट गर्छु, आफ्नो काम हेर्नु पऱ्यो गाइज होइन। अहिले त लाइफ त यति बिजी हुन्छ, यति मजा आउँछ नि गाइज मलाई फेरि यो लाइफ त, हो कि होइन विष्णु? कति मजा आउँछ यो लाइफ होइन। साला खाली बस्यो भने कति दिमाग थरी नाना थरी टेन्सन होइन। त्यो त्यही नै हो गाइज होइन, लाइफ यस्तै चलिरहेको छ हाम्रो। हाम्रो चाहिँ बिहान 4 बजी उठेर टक्क हामी पहिलासम्म रनिङमा जान्छौँ गाइज होइन, विष्णुको घरसम्म।
बबाल
अनि विष्णुको घरबाट चाहिँ विष्णुको घरसम्म बाइकमा जान्छौँ। अनि विष्णुको घरदेखि चाहिँ यसो वर्कआउटहरू यताउता गऱ्यो होइन। अनि दाजुभाइ यसरी फर्क्यो, रेगाले पनि अर्डर लिँदैछ होइन।
बबाल पारामा
यस लाइफ is going beautiful क्या गाइज होइन।
ब्युटिफुल।
भगवान्को कृपाले तपाईँहरूको साथ सपोर्ट मायाले राम्रै गइरहेको छ होइन। हामी चाहिँ घर पुग्यौँ। अब घरको हालत त त्यही होला, के छ कसो छ टक्क देखाउँछु है त। के छ दिदी?
ठिक छ,
ठिक छ नि दिदी?
ठिक छ।
कस्तो हुनुहुँदो रहेछ अहिलेको काकी
अनि त्यो पैसा पनि सकिन्छ, मान्छे पनि सकिन्छ।
है?
लास्ट चारमा पुगिसक्यो अरे, थाहा पाएको।
के चाहिँ
स्टेज 4।
अँ, स्टेज 4मा पुग्नु।
के भएको भन्नु चाहिँ?
क्यान्सर।
फेरि 60-65कै उमेर है दिदी? के
कति 60 रे।
60?
अँ
60 त लाइक है अलि, मतलब त्यस्तो बुढो बुढी त होइन नि त दिदी है। 60 त बुढी भन्न मिल्दैन क्या।
अँ, आर्मीले, अँ, आर्मी उमेरको।
अँ त्यही भने। मम्मी ड्याडी बाहिर जानुहुन्छ?
खोइ म आज त कोही हुनुहुँदैन।
ए अँ, म ड्याडीले कल गर्नुभएको थियो गर्न चाहिँ। आज पनि फर्सी र किमा है दिदी?
फर्सी किमा
अँ त्यही नै हो। नानी
ल न नभए म तार्दैन नि, म त गुन्द्रुक।
ए यहाँ चाहिँ के अरे मेली बुनक्यानको लागि पनि छ, अनि यो पनि छ ल दिदी। आज चाहिँ दिपा जस्तो देखिरहेछ।
ट्याक्कै है त्यस्तो
आज चाहिँ के छ हौ सर?
नजाने
नजाने कफी खान?
औडै बेग्लै के हो।
दिपालाई उल्टा देखाउँ है त। मेली बुनक्यान कता यता भित्र छन्?
त्यो त भित्र गएछ क्यारे, म अनि बाहिर थिएँ, ढोका लागेको थिएन।
ए यहाँ रहेछ नि त यिनीहरू त। Hello ma'am, good morning. के छ? नउठ्ने? ल गाइस, म पनि घर पुगेँ, अब फ्रेस हुन्छु नुहाइधुवाइ। गाइस रेगा हेर्नु है मजाले आजभोलि त यो चिची यत्तिको चाहिँ हुनुपर्छ है। गाइस आजको भिडियो चाहिँ पुरै अड्केको रहेछ होइन। फर्स्टमा चाहिँ चलिरहेको थियो, सबै अड्केको रहेछ। ला अब मैले त्यो क्लिपहरू पनि डिलिट गरिहालेँ, भर्खरै डिलिट गरेँ, फेरि कस्तो टेन्सन पो भयो त, पुरै अड्किरहेको रहेछ भने। त्यही पनि म ट्राई गर्दैछु है त। गाइस रेगालाई कस्तो मजाले काम गरिरहेछ। गाइज एक्सट्रिमली सो सरी, आजको भिडियो त्यो रेन्डर गरेर म जहिले पनि चेक गर्छु क्या, तर फुल भिडियो चाहिँ हेर्दिनँ, किनभने अलरेडी मैले एडिट गर्ने बेला हेरेर आउँछु, कहिले काहीँ मिस्टेक पनि हुन्छ होइन। तर फर्स्टमा हेर्छु, भिडियो प्ले हुने बित्तिकै मैले चाहिँ अपलोड गरिदिन्छु क्या। अहिले धन्न एउटा मिस्टेक भएन गाइज, किन भनेपछि मैले मेरो क्यामेरा र मैले फोनबाट भ्लग गर्छु नि त, अनि मैले यहाँ फोनको क्लिप हालिसकेर क्यामेराको क्लिप हाल्दै थिएँ, अनि कन्ट्रोल जेड गरेको गाइज, धन्न यहाँको क्लिप फेरि अन्डो भएर यो क्यामेरामा आएको रहेछ होइन। धन्न, नत्र यो अर्को पहिलाको भ्लगलाई रिकभर गर्ने चक्करमा यो हिजोको क्लिपहरू पनि डिलिट हुन्थ्यो गाइज होइन। तर त्यो चाहिँ भएन। तर अब आजको भिडियो चाहिँ अब फर्स्टको कति मिनटहरू बिचमा कति मिनटहरू छ त्यो चाहिँ अब त्यत्तिकै छ। धन्न आजको भ्लग त्यति लामो पनि छैन गाइज, 11 मिनट मात्र छ होइन। अब कहिलेकाहीँ मिस्टेक हुन्छ, एडजस्ट चाहिँ गरिदिनु होला गाइज होइन। भोइस मात्र छ, भिडियो चाहिँ अलिकति नआएको रहेछ। दिदीले यहाँ साग केलाउँदै हुनुहुन्छ, म चाहिँ स्टिल आएको छैन, म चाहिँ नुहाउनु जानु पऱ्यो। अब 8 बजेर 2 मिनट भइसकेको छ गाइज, तपाईँहरूले टाइम देख्न सक्नुहुन्छ, 8 बजिसकेको छ। अब चाहिँ नुहाउनु पऱ्यो, फ्रेस हुनु पऱ्यो। ठ्याक्क म नुहाउन जाँदै थिएँ, मम्मी ड्याडीहरू यहाँ, मम्मी ड्याडीहरू पनि मर्निङ वाक जानुहुन्छ नि त, अनि सागहरू सब्जीहरू किनेर ल्याउनु भएछ। आजको भिडियो त पुरै अड्केछ मेरो भने, खै त एडिट गर्न मिस्टेक भयो कि के भयो, रेन्डर हुन सुरुको 2 मिनट चल्यो, बिचमा 5 मिनट पुरै अड्क्यो, धन्न भिडियो 11 मिनटको मात्र थियो, 30-40 मिनटको भिडियो भएको भए।
खोइ के हो?
अहिले त मेरो मायाले माया डिडा त बिर्स्या होइन नि
होइन, बेलुका मैले दुइटै हेरेको
के को अहिले? ए ल ठिक छ गाइज। अहिले त हाम्रो हेर्नु त कति बजेछ, कति बजेछ माया अहिले? 9:18 भइरहेको छ। हामी त ओ my God, त्यो जस यो लाइफ चाहिँ एकदम क्रेजी क्या, सामानहरू सबै छ होइन। अनि एउटा सामान चाहिँ हाम्रो सकिसकेको छ, हामीले फेरि रिस्टक गर्न आँटेको छौँ होइन। लगभग 15 पिस जति चाहिँ गर्छौँ, 15-20 पिस जति चाहिँ। जस राम्रो भइरहेको छ, तपाईँहरूले राम्रो माया देखाइराख्नु भएको छ, राम्रो साथ सपोर्ट दिइराख्नु भएको छ। Lots of love guys, single love एउटा हातले।
जे भए पनि नयाँ बिजनेस हो, दिनको 5-6 वटा, 7-8 वटा, 8 वटा जानु भनेको चाहिँ म चाहिँ राम्रो भन्छु है।
8वटा एकदम राम्रो।
म अलरेडी नन फेस हो नि त, त्यही भएर अब मेरो फेस अब ले गर्दा भ्युज चाहिँ एकदम मजाले गइदिन्छ। त्यो अनुसार चाहिँ हामीले अर्डर रिसिभ गरिरहेको छैनौँ, तर पनि यो यति हुँदा हुँदै बिस्तारै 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 हुँदा जान्छ कि अहिले जुन हामीले अलिकति एकदम अझै पनि रेट कम गर्न चाहिँ हामी कम रेटमा चाहिँ ल्याउन खोजिरहेको छौँ, तर लाइक फेब्रिकहरू नै एकदमै महँगो होइन, अनि स्टिचिङ पनि महँगो होइन।
जाने हो,
अब अलिअलि थोरै त हामीले पनि अब हाम्रो यस्तो मेहनतको त राख्नै पर्यो होइन, त्यो राखेर पनि यति हुन पुगि नै हाल्छ क्या।
राख्नै पर्यो।
त्यही भएर होइन अलिकति हामीलाई पनि महँगो परेको छ, तर पनि हामी सकेसम्म वर्कआउट त्यसमा चाहिँ एकदम धेरै गर्दैछौँ।
हामीले वर्कआउट गर्दैछौँ त्यसमा। गाइज रेखा पनि हेर्नु न, दिदी र ड्याडीले यहाँ म सबैलाई खाना पस्किँदै हुनुहुन्छ टक्क लाएर। अनि अब यता त दिपा, मम्मी, रेखा त सबजना बिजी नै हुनुहुन्छ होइन। अब चाहिँ खाना खानुपर्छ गाइज। एउटा चाहिँ गाइज होइन, तपाईँहरूले एकदम धेरै हामीले डिसपोइन्ट गरेर आएको छौँ होइन। जुनमा सबभन्दा धेरै भ्युज गएको छ, जुन लुगा सबभन्दा धेरै मन पराइदिनु भएको छ गाइज, त्यसको फेब्रिक नै छैन क्या।
फेरि सबैभन्दा त्यही धेरै मगाएको थियौँ कि त्यो सकि नै गयो कि विथिन कति आवर्समा, एउटा छैन अब त
सबभन्दा धेरै सकियो क्या गाइज होइन, एउटा छैन। अनि अब त्यो यस्तो गाह्रो भइरहेछ होइन, पाइरहेको छैन।
फेब्रिक पनि पाइरहेको छैन कि, गाह्रो चाहिँ त्यही भइरहेछ।
तर पनि त्यसको सट्टामा हामीले अरू देखाउँदा पनि कतिले त लाइक अर्डर पनि गरेर राख्नु भएको छ होइन,
लिइराख्नु। अब हेर्नु न यहाँनिर कति कति पिस थियो भने 65 कि 66 पिस थियो, अब त जम्मा यहाँनिर 20 पिस पनि छैन।
20 छैन क्या। अनि जुन चाहिँ राम्रो कुरा, अनि हामी गोदाम थियौँ नि त, अनि फेरि अर्डर गर्नुभएको थियो, अनि हामीले फेरि प्याक गर्न आएका छौँ टक्क लगाएर। उफ त्यहाँ दुइटा, उफ त्यहाँ माथि पनि छ होइन। अनि रेगाले यहाँ गरिदिँदैछ। अनि हाम्रो डिडाको पनि ट्याक्सीबाट सामान आउँदैछ, नयाँ लुगा दिपाले बनाउनु दिएको थियो नि त आफ्नो डिजाइन, त्यो आउँदैछ। अनि दिपा पनि गोदाम जानुपर्ने भएको छ, सो दिपालाई पनि गोदाम लगेर जान्छु। अनि हामी उतादेखि उता नै 4वटा जति नखराको लाइक अर्जेन्ट डेलिभरी चाहिएको छ, सो त्यो चाहिँ रेगा र म आफै चाहिँ हामी जान्छौँ डेलिभरी गर्नलाई। जे होस् मजा आइरहेको छ, thank you.
भ्याइन्जेलसम्म चाहिँ
लाइक हुने ठाउँमा त हामी आफै कुद्छौँ गाइज, किनभने हामीलाई त काम गर्न एकदम धेरै मनपर्छ क्या गाइज। लाइक त्यो हुन्छ नि फोकटिया बस्नुभन्दा त होइन, हामीले काम गर्नु नै मजा आउँछ क्या,
काम पनि फेरि उही गर्छौँ, रमाउनु पनि उही रमाउँछौँ क्या।
रमाउनु पनि त्यही रमाउँछौँ होइन। सो त्यही नै हो हाम्रो चाहिँ, हाम्रो लाइक फर्मुला नै त्यही छ गाइज होइन। So thank you so much everyone guys होइन। नखरालाई पनि यति धेरै लाइक यति सर्ट टाइममा, यति सर्टेन टाइममा होइन तपाईँहरूले यस्तो माया देखाइराख्नु भएको छ। फ्युचरमा अझ धेरै माया दिनुहुन्छ भन्ने चाहिँ एकदम फुल भरोसा छ तपाईँहरूमाथि। चाहिँ सबजना अहिले काममा आइसकेको छौँ। रेगा आफ्नो काम गर्दैछ, ड्याडी आफ्नो, अनि अम्मु पानी लिन गएको छ। अब म पनि अहिले फोटोसोटो खिच्छु। हाम्रो सामान चाहिँ दिपा चाहिँ गोदाम यसको लागि आएको गाइज। सो यी सामान फेरि झरेको छ, हाम्रो नयाँ सामान झरेको छ।
नयाँ सामान झरा खाएँ एकदम राम्रोमा, रेट एकदमै राम्रो रेटमा।
डिडा कलेक्सन, यो चाहिँ डिडा कलेक्सनको गाइज है। डिडा कलेक्सनलाई गर्नु पर्यो मेसेज। मेसेज फेरि यति टुक्को त्यो फास्ट रिप्लाई आउँछ होइन त साली, हो कि होइन?
सेकेन्ड मिस गर्दिनँ यसले।
सेकेन्ड हेर हेर भक्क परेको, आमा नाकै झर्ला जस्तो भयो त सालीको। अयो ल यहाँ यसरी सबजनाको काम हुँदैछ है, हेर्नु गाइज, देखाउ खोला देखाउ।
एक पिस देखाइदेऊ न त। लगाइदिएँ हेर्नु है, सर्ट पनि छ, क्यामी पनि छ, प्यान्ट पनि छ, यस्तो दामी छ नि। ओहो
ल गाइज यहाँ मजाको सामान झरेको छ, छिटोभन्दा छिटो ग्र्याब गर्नु होला, नत्र यो पिस छ, यो पनि यदि मजाको गीतमा मजाले भ्युज गयो भने गाइज यो 24 घन्टामा सकिन्न बेर लाग्दैन गाइज होइन, होइन माया? त्यही भएर सकेसम्म चाहिँ चाँडो ग्र्याब गर्नु होला। ल गाइज अम्मु पनि अब जाँदैछ, अनि हामी पनि नखराको डेलिभरी गर्न जाँदैछौँ। यस गोदामको काम सक्यो, ड्याडी मम्मी पनि जानुहुन्छ, अनि रेगाको बाइकमा विष्णुले सीमालाई छोडिदिन्छ।
चाहिँ हामी नखराको डेलिभरी गरेर आइसक्यौँ होइन, दुइटा थियो।
फर्किँदैछौँ हौ, फर्किँदैछौँ भन्न।
अघि नै सकेको, अहिले चाहिँ हामी लगभग घर पुग्न लागिसक्यौँ होइन। जे होस् रमाइलो मजा आइरहेछ।
पाइनएप्पल जुस खाँदै गाइज अहिले हामी घर नपुगेर डाइरेक्ट यता आएको छौँ। म चाहिँ घर पुगिसकेको छु गाइज, अनि म चाहिँ फ्रेस हुनु पऱ्यो, लुगा सुगा नि चेन्ज गरेँ। अनि दिपा चाहिँ यहाँ फोटोसुट गर्दैछ, नानी यहाँ छ। आया फोटोसुट भइरहेछ, मम्मी ड्याडी त्यहाँ हुनुहुन्छ होइन। म चाहिँ गएर पहिला मुखसुख धुनु पऱ्यो गाइज। अहिले चाहिँ गाइज दिउँसोको, ए दिउँसो भन्छ बेलुकाको 4 बज्दैछ होइन। अनि हामी डेलिभरीमा 12 बजे गएको, बल्ल हामी रुम आउँदैछौँ क्या। भनेपछि सोच्नु न हाम्रो टाइमलाई कसरी बितिरहेको छ क्या। बिहान उठ्यो, बिहान 4 बजी उठ्यो गाइज हिँड्नु है। 4 बजीदेखि बेलुकाको राति 10, 10:30, 11 बजी नन बिजी क्या लाइक हुन्छ नि, ए गर काम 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 होइन। तर हामी फेरि लाइक हाम्रो फेरि एकदम त्यो ज्यानै थाक्ने गरी चाहिँ काम होइन गाइज होइन। लाइक हामीलाई अब रमाइलो गर्दै काम गर्दै गर्न मजा आउँछ नि त। सो त्यही भएर चाहिँ जस काम गरेर नि मजा आउँछ। अनि यता चाहिँ खाजा खाँदै हुनुहुन्छ दिदी, नानी, दिवाली। कस्तो मिठो छ माया मोमो? ठिकै छ, मिठो छ होइन?
मिठो छ, मिठो छ।
नानी कस्तो छ?
मलाई त मिठो छ तर सकिन्न क्या।
मिठो छ? हो, मिठो छ कि नै त?
मिठो त मिठो छ।
तर चिल्लो बढी छ। खै एउटा म खानु पर्छ जस्तो रहेछ,
खाऊ न, खाऊ।
सेलाइ छ है।
म त पुग्यो दिदी।
मामा खान्छु भने त पुग्यो।
तातो खानु पर्ने।
ल
कतिवटा खायो नानीलाई पुग्यो।
रेगा 700 आयो है।
आठवटा
यो निभाइदिन्छु न। ल अनि रेगा चाहिँ यहाँ रिप्लाई दिँदैछ। ल गाइस, रेगाको त यहाँ दिन प्रतिदिन त मेहनत त बढ्दै गएको छ है केटोको। जे होस् यहाँ अनि कुन कुन लुगाहरू चाहिँ रिस्टक पनि गर्दैछ रेगाले भोलितिर। अनि जुन लुगाको सबभन्दा धेरै डिमान्ड छ नि त्यसको फेब्रिक पनि 4-5 डेजमा आउँछ अरे। अनि त्यो पनि तपाईँहरूले पाउनुहुन्छ।
एउटा थानबाट 6वटा 7वटा मात्रै बन्दो रहेछ क्या, त्योभन्दा धेरै नै नबन्ने।
नबन्ने रहेछ। नानीलाई यो भिडियो चलाइदिनुको कसले अफ गरिदियो?
के खोइ चलेकै छैन होला अनि।
अनि यहाँ यिनीहरू चाहिँ के गर्ला माइ तिमीहरू चाहिँ अब
नानीले टिकटकको लागि ट्रान्जेक्सन भिडियो बनाउँछु भन्दैछिन् के रे।
त्यस्तो तपाईँ पनि बनाउनु नि ट्रान्जेक्सन, झर झर गर्दै बनाउनु न।
मलाई नाच्न आउँछ।
मम्मी ड्याडी चाहिँ यहाँ बस्नु भएको छ टक्क। बुढाबुढी भनेको यस्तो हुनुपर्छ कि टक्क होइन त? त्यो त बुढाको फोन हेर्ने टक्क बसेर यो हो नि त।
हेर्नु पर्यो छोरी।
त्यही पनि बुढाबुढी मिलेर होइन त मम्मी?
त्यो
मम्मी तपाईँको त लुगा ल्याइदिएको थियो अनि नसिलाउने?
सिलाउनु।
कहिले सिलाउने हो त?
अब छोरीले डिजाइन बनाउनु खोजेको छिन् क्या।
ए जाउँ रेखा यार, मासु लिने यार, भोक लाग्न लागिसक्यो, मर्न आँटिसक्यो।
यसो गर छोरा, ऊ यसको यो गर्छन भनेपछि यसको यस्तो लेस पाउँछ कि, यस्तो लेस ल्याइदियो अनि यहाँ र भित्ता लगाइदिन्छु, लेस लगाइदिन्छु अनि डिजाइन बनिहाल्छ।
छोरीलाई सोध्नु न। गाइस लिटरली मलाई यस्तो भोक लागिरहेको छ नि, मेरो पेट कराइरहेको छ होइन। अनि अहिले बेलुकाको 5:30, ट्याक्कै 5:30 भएको छ। अनि खाना बसाल्दिनँ।
अहिले म खाना बसालिदिन्छु ल। ल तपाईँले खानु।
दिदी तपाईँको काम छैन भने त तपाईँ जानु दिदी, मम्मीहरूले पकाइहाल्नुहुन्छ। म त यसो हेरेको त टोलाएर मोबाइल हेर्दै बसिराख्नु भएको रहेछ। अयो अहिले गएर मासु लिएर आउनु पऱ्यो अनि खाएर ओभर भोक लागिरहेको छ गाइज। मम्मी ड्याडी भएको फाइदा चाहिँ यो हुन्छ है गाइज, मैले भोक लाग्यो भने मम्मी ड्याडीले यहाँ पकाउन सुरु गरिसक्नु भएको छ होइन। अनि रेगा चाहिँ मासु लिनु गएको छ। लिटरली गाइज मलाई त यस्तो भोक लागिरहेको छ, रिङ्गटा लास्तो निन्द्रा लास्तो भइरहेको छ होइन। तिमीहरूको अझै भिडियो बनाएको चाहिँ छैन माया? हाँ? ओ my God, अन्त ट्रान्जेक्सन भिडियो बनाउन अलि टाइम चाहिँ टाइमै लाग्छ है। के यार मेरो मायाले त यहाँ पैसा राखेछ त हौ। यहाँनिर चाहिँ होइन
यसको
ल त्यही मम्मी ड्याडीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। गाइज यो नानी कति राम्री देखिएको हौ माया,
तिमी छक्क पर्छौ नखरा।
खै त हेर त कति राम्री देखिएछ हौ। ए नखराको भिडियो मम्मी पस्किनु मलाई है, म त खाना खानु पऱ्यो गाइज जस्तो भयो।
यहाँ हेर कस्तो राम्रो गरेको छु, यहाँ हेर न,
बाफ्रे बाफ,
यहाँ हेर है। यस्तो हेर न, यस्तो राम्रो गर्छ नानीले। ओहो my God.
नखराको मोडेल भइगयो यो।
एक वर्ष पछाडि त
नाइस, लभली,
हेर न,
गुड.
दाँत चाहिँ लास्टमा भयो।
तिमी खान्न खाना? म खाएँ है त।
अह यहाँ नानीले नाचेको हेर।
अब चाहिँ खाना खान लाग्यो गाइज। म रेगा, ए रेगा भन्छु के अरे, म दिपा नानी। ओ my God, यस्तो मजाको मासु बनाउनु भएको छ नि, कसले बनाएको ड्याडी?
दुइटै मम्मी बाबा।
ओ my God, कस्तो दामी। मलाई यो खान मन थियो कि खास त, ट्याक्कै मम्मी ड्याडीले बनाउनु भएको छ है।
हेर एकछिन।
आहा, आपको अचार मम्मी।
कसलाई खाना पस्किनु भएको यो?
तिमीलाई।
अमै म त
खाऊ न, म खान्छु, नखा।
अलिकति खाऊ, अनि त फेरि नानीले त्यहीँबाट हालिदिउँला।
अलिकति होइन, एकदमै थोरै खान्छु म आज त।
त्यो मेठौरी त्यहीँबाट हाल छोरी।
के
खै तिम्रो गिलास कहाँ छ, ठुलो गिलास?
आपको त
नुन लगाइदिनुहोस् न
ल।
हाँ छोरी, गिलास कता राखे?
हजुर, रुममा होला अरे।
वाउ गाइस, कस्तो मजाको। आइज नानी खाना।
बेलुका भिडियो जान्छ भन्ने थाहा हुँदैन?
तिनवटा अर्डर लिइसकेको हो हजुर मैले त। हजुर,
बेलुका भिडियो जान्छ भन्ने थाहा छैन?
म बाइक चलाउँदै भए पनि, म रोक्दै भए पनि तिनवटा अर्डर लिएछु हजुर।
भए पनि।
कुन कुन लिस्ट रेखा यहाँ भाउजूलाई पनि अब कन्फर्म गर्नु पर्यो।
मैले टिकटकमा एउटा रिप्लाई नै दिएको छुइनँ, मलाई थाहा नै छैन। अघि तिमीले गयो भनेको जस्तो पनि लागेको थियो।
फेरि त्यो टिकटकमा मेरो त्यो झ्याउँछ कि फोटो नै जाँदैन कि, अनि क्युआर
कसरी तिम्रोमा जाँदैन?
यसकोबाट जाँदैन माया, मलाई पनि कति देखाएको।
फेल भन्छ कि, अब क्युआर पठाउनु पऱ्यो भने जाँदै जाँदैन।
आइज आइज छिटो यहाँ आइज रेखा।
किन भयो यस्तो?
त्यही भएर जान्ने भएर उ त्यो स्यामसङ चेन्ज गर्दा त्यस्तै हो।
अब सुरुको दिनसम्म त गइरहेको थियो त, अनि एक्कासी गयो भने जान थालेन।
आइप्याडबाट पठाइदिएँ मेरो।
मेरो देवर बाबु कति मेहनती हुनुभएको छ। हुन त पहिलादेखि नै यस्तै मेहनती हो कि, तर पनि यहाँ हेर्नु न, अहिले त यसरी अर्डर लेखेर अब त पहिला कति गाह्रो हुँदो रहेछ यो काम रेगा।
होइन काम भन्ने एकैछिन एकैछिन म भन्छु काम
अहिले त ठिकै छ हो।
होइन, अहिले जे फिल भएको छ त्यही
होइन, तर त्यस्तो गाह्रो त भएको छैन हो, मतलब कस्टमरहरू त्यस्तो मतलब गाह्रो भएको छैन कि डिल गर्न।
है।
अब कोही कोही चाहिँ अब हुन्छन् होला होइन, तर अहिले चाहिँ ठिकै छ, त्यस्तो गाह्रो
होइन, यस्तो हो क्या, काम भन्ने कुरा जति जेसुकै चाहिदियो यहाँ कुर्सीमा र मोनिटरमा टिभी हेरी हेरी गर्ने भए पनि त्यो कामै त्यो गाह्रै हुन्छ क्या गाइस। किनभने त्यो काममा पनि दिमाग चलाउनु पऱ्यो, त्यो गर्नु पऱ्यो होइन। त्यो अब फिजिकल्ली मात्रै त्यो बेल्चा चलाएर मात्रै गाह्रो हुन्छ भन्ने कुरा हुँदैन क्या। काम भन्ने कुरा सबै गाह्रै हुन्छ, सजिलो कुनै पनि हुँदैन गाइस। त्यो चाहिँ हो।
मलाई चाहिँ गाह्रो,
त्यो चाहिँ हो है।
कि त अब यस्तो गर्नु पर्यो, सुन्नु सुन्नु अनुहार, कि त यस्तो गर्नु पर्यो गाइस, यता देखो, कि त यस्तो गर्नु पर्यो, 100 करोड आफ्नो बाउबाजेको प्रपर्टी छ भने 100 करोड निकाल्ने, ब्याङ्कमा राख्ने, अनि महिनाको ब्याज खाने, महिनाको नि 1 करोड आउँछ नि बसी बसी गर्ने, कि त त्यो काम गर्नु पर्यो।
मलाई त लास्टै गाह्रो लाग्छ। सक्दिनँ म। फेरि काम गर्न पनि गाह्रो, फेरि काम नगरे पनि चित्तै नबुझ्ने मान्छे चाहिँ मै हो, फेरि गर्नै पर्छ, त्यही नै हो। त्यो राम्रोसँगले गर्नुहोस् ल देवर बाबु, हामी चाहिँ हिँड्न गयौँ ल। ल यी यस्तो मेहनती छ है।
हामी चाहिँ वाकिङ गरेर आइसकेको छौँ गाइज। खुट्टा यति दुखिरहेको थियो, दिपाले त्यो पनि हिँडाएर लिएर आयो होइन, त्यो पनि हिँडियो। अनि अब त सुत्दिन्छु गाइज, म त सुत्दिन्छु। आजभोलि त टाइममै सुत्ने टाइममा उठ्ने चलिरहेको छ नि त। अनि यतातिर अब रेगा त यति फोकस भइरहेको छ नि, ओ my God. अनि नानी पनि छ यहाँ, सामानहरू, दिपा पनि त्यहाँ आफ्नो डिरामा फोकस होइन। जुस
स्टाफ राख्ने हालत भइसक्यो मेरो स्टाफ।
ए स्टाफ सुनिराख्नु छ गाइज, स्टाफ राख्ने हालत भयो। माया ओए माया फुच्ची,
दुईटा चाहिँ 32।
तिम्रो दियोरको कुरा सुनेछौ कि नै? स्टाफ राख्ने हालत भइसक्यो रे, सुनि। ए अँ हो र
हालत त हुन्छ त अनि। हेलो, किसका ये कच्छा है?
अम्मु आयो है।
छ्या।
छ्या चाहिँ के भन्नु
हजुर।
सो अल राइट गाइज, अब चाहिँ म सुत्छु, रेखाले खान्छ, नानी खान्छ। अब त्यही हो गाइज, अब आजको भिडियोबाट पनि बिदा लिन्छु, म आइसकेको छ। I hope तपाईँहरूलाई आजको भिडियो पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि पनि भिडियो जोसको साथमा भेट्नेछु। Bye, take care, bye, take care, peace.